अर्को भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है। अर्को भ्लगमा चाहिँ हाम्रो इन्टरनेसनल ट्रिप हुँदैछ है त। उसले चाहिँ केक जहिले ल्यायो नि बर्थडे क्यान्डल बालेर यसरी खाने भन्छ। खोइ त ल नफुकी न फुकेर खान ओए। ल हेर्नु स्टिभले केक खाएको ठ्याक्कै कृष्णलाई देखाएको देखिया मुखैभरि हातैभरि।
भन्नु पर्यो नि स्टेट।
दुई पाङ्ग्रालाई गाह्रो बस्दा रहन्छ। मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ है। सबैजना सन्चो हुन्छ, आरामै हुन्छ होला, म पनि सन्चो छु, आरामै छु होइन। ल फेरि सधैँ जसरी म हजुरहरूको सामु नयाँ भ्लग लिएर आइसकेको छु होइन। ल म भर्खर उठेको, भर्खर उठेर बिहान फ्रेस भएर बसेको छु होइन। अब चिया सियाहरू तातो बनाएर खाऊँ। त्यसपछि स्टिभ म आज ढिलो उठेँ, स्टिभलाई पनि स्कुलमा लिएर जाने बेला हो। आजको दिन एकदम बिजी छ, आजको सेड्युल एकदम हेक्टिक सेड्युल छ। आज धेरै बिजी छ, धेरै काम छ आज। पहिला स्टिभलाई स्कुलमा पुऱ्याएर आएपछि अनि झ्याम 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 काम गर्नु पऱ्यो। म हजुरलाई देखाइहाल्छु के के गर्छु भनेर। आज धेरै काम छ गर्नुपर्ने। भिडियो सुरु हुनुभन्दा अगाडि हजुरहरूलाई एउटा सरप्राइजको कुरा गरौँ है। अब नेक्स्ट कमिङ भ्लगमा चाहिँ यो पछिको अर्को भ्लगमा चाहिँ, भोलिको भ्लगमा चाहिँ हाम्रो एकदम सरप्राइज है, तपाईँहरूलाई खतरा सरप्राइज है त। अर्को भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है। अर्को भ्लगमा चाहिँ हाम्रो इन्टरनेसनल ट्रिप हुँदैछ है त। म कहाँ जान लाग्यो त्यो चाहिँ केही खुलाउँदिनँ अहिले होइन। हजुरहरू भ्लग हेर्नु, भ्लगमै थाहा हुन्छ हजुरलाई कहाँ जान लाग्यो, कति दिनको लागि जान लाग्यो, के गर्न जान लाग्यो भनेर। सो नेक्स्ट भ्लगमा चाहिँ हाम्रो इन्टरनेसनल ट्रिप हुन्छ है। सायद तपाईँहरूले यो भ्लग जति हेर्नुहुन्छ नि, तपाईँहरू हेर्दाखेरि हाम्रो ट्रिपमा गइसकेका हुन्छन्। तातो पानी खाने पहिला। कति गाह्रो हो पानी खान। अब चिया खानु पऱ्यो, कालो चिया। आजको दिन चाहिँ एकदम बिजी दिन, आजको दिन चाहिँ एकदम बिजी डे हुनेवाला छ होइन। आज धेरै कामहरू छ, धेरै ठाउँमा पुग्न छ, धेरै काम गर्नुपर्छ, नुहाइ धुवाइ गर्नुपर्छ, यताउति लुगाहरू मिलाउने। यस्तो थियो हजुरले सबै देखिहाल्नुहुन्छ। भिडियो नछोड्नु होला, अन्त्यसम्म हेर्नु होला भिडियो है। छोरो चाहिँ स्कुल जानको लागि लुगा लाउँदैछ होइन।
यता सिधारी दिए पो हुन्छ, खुट्टा नि होइन, खालि घोप्टो पऱ्यो है, बाङ्गो बाङ्गो।
आमा चाहिँ बाहिर काम गरिरहनु भयो। हाम्रो चाहिँ यसको एक्जाम, स्कुलमा एक्जाम सुरु भएदेखि अलि ढिलो लान्छौँ कि।
खुट्टै बाङ्गिन्छ कि खुट्टै बाङ्गिन्छ बुकको।
पहिला 9:45 बजे स्कुल पुऱ्याइसक्थ्यौँ, अहिले चाहिँ 10:30तिर हिँडिन्छौँ बल्ल।
यता गाइज।
एक्जाम 11 बजे सुरु छ, म्याडमहरू पनि ढिलो आउँछ सब। रिसाइहाल्छ उता। माया गरे कि न्याय क्या मम्मीलाई कुन्नि क्या रे मम्मीहरूले
कुन चाहिँ मार्न लाग्यो?
मार्न लाग्यो मम्मीलाई। यसले घाँटीमा हात दिन्छु भने त्यसो गर्छ कि घाँटीमा हात दिनु अरे।
छोड छोड, लुगा लगाऊँ भने
अलिक वाइड एङ्गल हुनुपर्ने कि यसको। क्या अरे फेरि घाँटीमा हात दिनु लाग्यो।
लुगा लाऊँ भनेको त एउटा सुरुवाल लाउनलाई कति, अनि किन बाङ्गो टिङ्गो भइरहेको त नि, सिधा भन्नु पर्यो नि स्ट्रेट।
ए आमा किन रिसाएको स्टेप आज यस्तरी?
बौला हो बौला,
होइन न तँलाई दिएन त्यो टन्न भात खाइनस् र तँलाई भात खाएन, भात खाएन र यसले?
मलाई पिट्ने मेरो बुबा खाने यो खान्थ्यो भए
भात खाएपछि किन बुबु खान्छ नि? कि भात खान भएन? बुबु खानेपछि त भात नखानुपर्छ नि त।
के पिटेको त मलाई?
कि भात नखाने कि बुबु नखाने, के नखाने? भात नखाऊ है त भोलिदेखि। ल लगाए चाहिँ मैले चाहिँ स्टिभलाई स्कुलबाट ल्याइसकेको छु है। स्टिभ चाहिँ सुतिरह।
आजको मेरो खाना चाहिँ चटपट सकिन लागिसक्यो। जहिले नि भ्लग गर्ने मान्छे जहिले नि लास्टमा मात्रै सम्झिन्छु कि मैले। खान्छु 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 खान्छु, सकिने बेला ओहो भ्लगमा देखाउनु पर्छ नि, कन्टेन्ट चाहियो भन्ने बल्ल सम्झिन्छु कि। पिरो छ यार, बुढीले खालि चटपट बनाउने सधैँ खाना खाँदा जहिले पेट दुख्छ यार। लास्टै पिरो, पेट पोलेर हैरान हुन्छ। मोटीले पनि बाहिर खाँदैछ चटपट। ल गाइज चाहिँ आजको दिन चाहिँ खासै खासै भ्लग गरेँ पाएन कि। आजको दिन एकदम खतरा बिजी दिन भयो होइन, बिजी डे भयो। आजको दिन चाहिँ हिँडेको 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 भयो होइन। बाबुलाई स्कुल लैजाने ल्याउने पनि भयो होइन। त्यसपछि बजारमा गएको थियो, बजारमा धेरै काम थियो, आज धेरै ठाउँमा पुग्नु थियो। हाम्रो मोटेको आमाको घर जानु थियो, बजारतिर जानु थियो, सपिङ गर्नु थियो। आज सपिङ पनि टन्नै खतरा सपिङ गरेर आइयो। डेली भ्लग गर्ने भनेको यार, डेली भ्लग गर्ने, हरेक दिन एउटा भ्लग अपलोड गर्ने भनेको। आज चाहिँ कन्टिन्युटी दिनै भएन, आज चाहिँ कन्टेन्टै पुगेन कि। अब चाहिँ आजको र भोलिको मिसाएर 2 दिन गरेर चाहिँ एउटा भ्लग बनाउनुपर्छ कि क्या छ कुनै, त्यही सोचिरहेको छु। हेरौँ के हुन्छ, अब बनाउँदैपछि थाहा हुन्छ। ल अरू मोटो चाहिँ बल्ल आएर खाना बनाउनु ला, 7 भइसक्यो होइन, बल्ल सुरु पनि गरेँ होइन। आज ढिलो भयो, सपिङ गरेर आयो, खतरा सपिङ। कहाँ गएर हो?
टोइलेट।
अरू बाबु र आमा चाहिँ चिया खाँदा टिकटक हेर्दै बसिरहनु भयो यहाँ। ओहो मैले सबै छेकिरहेको छु एकछिन। सबैलाई अपुङ्गे मोबाइल, मलाई पनि एउटा अपुङ्गे मोबाइल, आमा र बाबुलाई अपुङ्गे मोबाइल, दुध चिया खाँदै हुनुहुन्छ उहाँहरू। सो गाइज आज चाहिँ डेट हो है। मैले डेली हरेक दिन एउटा भिडियो बनाउने, हरेक दिन अपलोड गर्ने गरेको थिएँ होइन। हिजो चाहिँ एकदम काम विशेषले अपलोड भिडियो कम्प्लिट गर्ने भएन, भिडियो खासै स्पेसल नै भएन, भिडियो छोटो पनि भयो। त्यही भएर आज चाहिँ डेट हो। म चाहिँ उठेर होइन रेडी भइसकेको छु। आज नि हिजो नि भिडियो कम्प्लिट हुन्थ्यो, हामी बाहिर गयौँ, बाहिर गएको पनि सबै देखाउनु पाएँ, भिडियो कम्प्लिट हुन्थ्यो। तर मोबाइल घरै छोडियो कि, मोबाइल लानु पाइएन कि, त्यही भएर हो। अन्त भिडियो अपलोड भइरहेको थियो मोबाइलमा, त्यही भएर भिडियो अपलोड भएरै भ्याएन, मोबाइल नलिकन जानु पऱ्यो कि। स्टेप पनि आइसकेको छ, स्टेप म भ्लग गरेको देखेर आइसक्यो। पारा भन्नु न, खालि पारा मात्रै गर्छ यसले। त्यही हो। अनि आज नि हिजो नि खतरा बिजी डे भयो कि होइन, अनि आजको दिन पनि खतरा बिजी छ कि। आज पनि धेरै ठाउँमा धेरै काम छ। आज स्टिपलाई म स्कुल लानु भ्याउँदिनँ, आज स्टिपलाई स्कुल पनि स्टिप पनि स्कुल जाँदैन अब आज, म पनि यसलाई लानु भ्याउँदिनँ। अब खानासाना खाइहाल्ने, खानासाना खाएर डुम्रे जान्छ, डुम्रे गएर धेरै काम गर्नु छ, काम गरेर फेरि आएर घर पनि धेरै काम छ, आज नुहाइने यताउति। के छ द्वितीय स्कुल जान आएछ, द्वितीय स्कुल जान आएछ। अब हाम्रो विष्णु भाउजूको छोरी, तिमी जान्छौ? तिमी जान्छौ? जान्न? जान्न भन्नु न। म त आज बिदा भन्दा नि फेरि। आज त हाम्रो बाबुको बिदा है। ल गाइज म चाहिँ रेडी भइसकेँ लुगा सुगा लगाएर म चाहिँ डुम्रे जान लागेको, डुम्रे धेरै काम छ। मसँग जानुहुन्छ मेरो दाइ सरसी दाइ, ठुलाको छोरा जानुहुन्छ रानीपानीबाट, मैले दाइलाई पिकअप गर्छु। ल अब म चाहिँ यहाँबाट मुभ भएको है, हजुरहरू अब वहीँ पुगेपछि भेटौँ। ल ल गाई चाहिँ अहिले चाहिँ म हाम्रो होटलमा आइपुगेँ, दिदीको होटलमा।
अब 1-1.5 घन्टामा पुगिन्छ सिन्धुली।
दाइ त केही नै बुझ्दैन, काल देखिए।
कति छिटो चलाएछ त, कति छिटो पुग्यो त नि।
ल डुम्रे आइपुगेँ, बाटो चाहिँ त्यही हो कि धुलोमा छ लास्टै, तर पहिला त धेरै ठिक छ अहिले।
ए ल ल, मलाई पुगेपछि फोन गर है।
डुम्रे बजार चाहिँ लास्टै धुलोमै छ क्या,
ए हस् हस्, हुन्छ, ल ल ल। अब 1-1.5 घन्टामा पुगिन्छ अरे सिन्धुली।
पुरै धुलो। अस्ति यहाँको भिडियो खिचेको तिमीहरूले पुरै गीत बजेर आएछ भोजपुरी गीत, मेरो त कपिराइट क्लेम लाग्यो भनेको त्यो भनेको त्यो अलिक नराम्रो भयो कि युट्युबमा, नराम्रो भएन। पछि पैसा कमायो भने त्यही गीतवालाले पाउँछ पैसा, मैले त कमाउनु थालेन। ल म फेरि अस्तिकै पसलमा आएर यहाँ मोटु भाइको पसलमा आएर कपाल सपाल काट्नु आएको छु है, कपाल काट्ने फेसवास गर्ने गर्नु पऱ्यो। अस्ति यिनीहरूले गीत बजाएर मलाई पुरै कपिराइट हानिदियो नि। ल अब कपाल काट्न लाग्यो है गाइज।
के भन्छ सय महँगो। ल गाई चाहिँ दारी सारी, ए दारी त काटिनँ, कपाल सपाल काटियो, चिटिक्क परियो, अनि फेसवास पनि गरेर गोरो भइयो होइन। ए यो अहिले लुक चाहिँ यस्तो चाहिँ अँ ल फेसवास गरेर अलिअलि गोरो गोरो भइयो अनि कपाल काटियो। यो के अरे मसँग छन् हाम्रो भाइ सुजन भाइ, लास्टै हान्छ कि चाहिँ महिना महिनामा बुढी खोजिन्छ नि चाहिँ हो कि होइन भन न।
गजब बेइज्जती है।
ल चाहिँ बुवाले मकै ल्याउनु भएको छ, मकै खान लाग्यो हामी चाहिँ। तर म त छिप तपाईँको मन छ छिप्पे
त्यही हो, छैन छिप्यो।
छिप्पे होइन, छिप्पे है।
छिप्यो। कस्तो नुन यो फेरि। हो।
ल गाइज म चाहिँ अहिले यहाँ दिदीको साथी घर आइपुगेको छु डुम्रे बजारबाट। यहाँ पनि यहाँ बसी एकछिन खान्छ खायो अनि भन्दा चाहिँ टुङ्गा भएर बस्ने, केही बोल न, कालेले हेर्छ नि त सबै भ्लग, कालेले हेर्छ भिडियो।
एउटा मामाको क्यामेरामा हेर न। काले जस्तै।
ल अब यहाँबाट हिँड्नु पऱ्यो हामी, हिँड्छौँ अब दाजुभाइ भएर।
यो
यो मरे बाटो,
मोरिया बाटो। ल गाइज, हामी चाहिँ अहिले कहाँ डुम्रेबाट अब मोरिया बाटोबाट सुरु हुँदैछ हाम्रो यात्रा चाहिँ।
बाटोहरू कस्तो भइसक्यो यहाँ, पिचभन्दा फरक छैन।
अब हाम्रो अहिले चाहिँ यो डुम्रेबेश्वरको बाटो पिच हुन लागेको, तर अहिले चाहिँ यतिखेर चाहिँ पिच भन्दा नि एकदम राम्रो देखिएको क्या बाटो चाहिँ। पिच नभए पनि रोलर लगाएर चाहिँ एकदम क्लियर बनाइदिएको क्या बाटो चाहिँ।
यो चाहिँ माटो चिल्लाएको फेरि है,
यहाँबाट चाहिँ लगभग लगभग चाम्बासम्म चाहिँ, के अरे खरेसम्म चाहिँ बाटो चाहिँ यत्तिकै राम्रै छ। खरे भन्छ के भन्छ त्यो पुललाई,
आमबाट।
त्यहाँसम्म चाहिँ राम्रै छ बाटो। ल अहिले चाहिँ यहाँ पानी हाल्दैछ। हामी अहिले आउँदाखेरि चाहिँ पानी हालेको थिएन, अहिले चाहिँ धुलो उठ्छ भनेर पानी मजाले हाल्दैछ है। अब यसमा रोलर लगाइदिनु पर्छ, यस्तो चिल्लो देखिन्छ कि रोड चिप्लिन्छ।
दुई पाङ्ग्रालाई गाह्रो बस्छ रन्क्या।
पानी हालेपछि त दुई पाङ्ग्रालाई गाह्रो हुन्छ नि, चिप्लिन्छ। तर पानी नै अलिअलि हाल्दैन हुन्छ, धेरै हालिदिएर रहेछ कि।
के यस्तो हो कि त्यो घामले एकैछिनमा सुकाइन्छ भनेर हो कि,
यहाँदेखि उता चाहिँ हालेर रहन्छेन।
तर उता हाल्न पर्ने, उता चाहिँ ढिलो थिएन नि।
यो पेट्रोल पम्प अरे हाम्रो यो कहाँ तुतुरेको।
तुतुरेको पम्पमा तेल हाल्नु पऱ्यो।
ल अब हामी तेल हाल्न पऱ्यो तुतुरेको पेट्रोल पम्पमा। यहाँ पाइसक्यौँ।
ल मैले छोरालाई केक ल्याइदिएको।
ए भगवान्, म त
बाजुलाई पनि देखाइदिन्छु, म त देखाइदिन्छु। उसले चाहिँ केक जहिले ल्यायो नि बर्थडे क्यान्डल बालेर यसरी खाने भन्छ। खोइ त नफुकी न फुकेर खान।
पहिले
ओए खाना बाबु बत्ती निभाउनु पर्दैन, फुक गर न।
बत्ती बालेर त्यो अलिअलि गाला जल्न पर्छ गाले।
ल ननिभाइकन खायो अहिले आज बाबु।
फुवार न।
गाला
चुयो जान्छ चुयो।
त्यो गाला जल्न पर्छ, खोइ गाला जलेको।
अब
बोर्न लगा बोर्न लगा।
खाऊ खाऊ खाऊ, गम गम खाऊ, अब गममा खाऊ।
मोमबत्ती झिकमा है।
कस्तो हतार भएछ आज त, हामी त पहिला पो गम। गुड।
बाबु पर्दैन, बाबु राख्नु
खानु न खानु।
त्यसले देखाएर
यसले नि यसको हात खान्न, यसले रहर मात्रै गर्ने, ल्यासी ल्याएन हुन्छ तर यति नै खान्न कि यसले।
खानु बाबु खानु। केकै सधैँ ल्याउनु पर्ने भयो।
मैले त्यही भएर बानी नै गरिदिएन कि अरू अरू।
ल अब आज यसलाई पनि अलिकति तेल हालेर स्टार्ट गरेर राखिदिनु पऱ्यो।
बानी के बानी भयो।
आमालाई दल्ने चक्लेटहरू दल्ने।
अलिकति चलाउनु पऱ्यो, चलाउने अनि तेल हाल्ने स्टार्ट गर्ने, साफसफाइ गर्ने गर्नु पऱ्यो यसलाई अब आज नि। ल हेर्नु स्टिमले केक खाएको ठ्याक्कै कृष्णलाई देखाएको देखिया मुखैभरि हातैभरि। मिठो छ बाबु केक?
फेसबुक चल्छ, मेसेन्जर फेसबुक र युट्युब चल्छ, मेसेन्जर चल्दै चल्दैन,
यता अब यो खान्छ खानु।
त्यो मेसेन्जर अपडेट नगर होला।
हुँदैन, भएन क्या खोल्नु उयो फाल्न पर्छ अरे सबै
गम के गम खायो स्टिमले केक। के हो त?
चल्छ चल्दैन मेसेन्जर।
पहिला पनि हुन्छ। म तेल हालेर आउँछु। माथिमा जाने होला।
बन्द गरिदिउँ कि यतै छोडिदिउँ?
ल अब हामी भोलि अलि स्पेसल कहीँ टाढा जाँदैछौँ, त्यही भएर यसलाई आज यसो अलिअलि चलाएर साफसफाइ गरेर तेल हालेर आउनु पऱ्यो क्या। ल ल गाइज, म सेफली घर आइपुगेँ होइन। यो भ्लगलाई धेरै लामो नबनाऊँ। जो जसले हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद होइन। भिडियो अन्त्यसम्म हेर्नुहुनेहरूलाई प्लिज भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् होइन। हाम्रो च्यानल सब्सक्राइब गर्नु छ भने च्यानलमा सब्सक्राइब गरेर गइदिनुहोस् प्लिज है। यति भन्दै यो भिडियो म एन्ड गर्छु। Keep loving, keep supporting. This Sagar Thapa signing out. Bye.